पानी लाग्छ क्या।
एकछिन बसेँ साथीहरू, लु फेरि हामी पनि हिँड्नु पऱ्यो, बसेर त भएन होइन साथीहरू। खै उति माथि छ भन्नुहुन्छ यहाँ भाइले, एकजना भाइले चाहिँ। अब हिँड्दै जाऊँ होइन, कहाँसम्म पुगिन्छ साथीहरू म देखाउँदै जानेछु तपाईँसँग। हजुरहरू पनि वेट गरेर हेरिदिँदै गर्नुहोला है त साथीहरू। ल हामी चाहिँ यहाँ तलदेखि हिँड्दै आएको होइन साथीहरू। यहाँ चाहिँ उकालो रहेछ क्या यस्तो। अनि यता भन्नुहुन्छ भने चाहिँ यस्तो डरलाग्दो भिड होइन। त्यहाँदेखि यताबाट हेर्नुहुन्छ भने चाहिँ यहाँमा कत्रो ठुलो चाहिँ यो ढुङ्गा रहेछ हौ साथीहरू। हेर्नुहोस् त, बिचमा केले राखेको जस्तो होइन त्यो साथीहरू। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, म अलिक उता पुगेपछि देखाउँछु है त साथीहरू। हेर्नु न, बाटो छ यता, कता टेक्ने होला कता जाने होला, हैरान भएर बिचरा बहिनी त्यहाँ बसिराख्नु भएको छ। म पनि जान्छु यता। वाउ साथीहरू, भ्यू हेर्नुहोस्, सबभन्दा माथि हामी डाँडामा आएर
अलि तल कस्तो जिरिङ जिरिङ गर्थ्यो अरुणाले।
यहाँ तल हेर्नुहुन्छ भने चाहिँ यस्तो जग्गा छ।
रिस उठ्दो हौ।
अनि यहाँ म फोटो खिच्दैछु नि साथीहरू, अनि यहाँ माला दाइ चाहिँ लड्छ भनेर मलाई पछाडिबाट समातेको छ।
होइन, त्यसो गर्नु हुँदैन। आउन त्यो माया हो क्या, त्यो माया हो। कस्तो डर हुन्छ नि त।
यहाँ यत्रो ठुलो ढुङ्गालाई चाहिँ यसले अलिक डिस्टर्ब गरेछ है साथीहरू। यो रुख ड्याम्मै यता आएर यसले छेल्दैछ।
ए रुखले तर ठिक छ नि।
अनि त्यसको तेर्सोदेखि चाहिँ यहाँ यस्तो यस्तो ढुङ्गा आएको छ यहाँदेखि यतिसम्म।
हत्तेरिका कस्तो अरुणाले सानो डरले उहाँ छेउमा थिएँ, यहाँ त जिरिङ भयो नि। म डराएँ नि।
यसकै डाँडा डाँडा चाहिँ यो सबै यो ढुङ्गा है साथीहरू। हेर्नु न यस्तो ढुङ्गा छ यहाँदेखि चाहिँ यस्तो रमाइलो भ्यू दिएछ।
यहाँको मान्छेहरू चढ्दैन क्या साथीहरू।
पारी पनि देख्न सक्नुहुन्छ हो
यहाँको मान्छेहरू त्यति आउनु पर्यो भने तिनीहरू सगरमाथा चढेको जत्तिकै साह्रो हुन्छ।
है। नजिकबाट देखाएको छु साथीहरू, अलिक तिरमिर चाहिँ भयो होला होइन
आउँदैन यहाँको मान्छेहरू।
साथीहरू। नजिकदेखि यो ढुङ्गालाई हेर्नु चाहिँ हामी नाउमा तरेर तेर्सै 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 हिँड्दै हिँड्दै आएर चाहिँ यहाँ आइपुगेको छौँ साथीहरू। यो ढुङ्गा चाहिँ यस्तै छ है, ल हेर्नुहोस्। यहाँ यसको फेदमा चाहिँ यस्तो छ फेरि साथीहरू। माथि साथीहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ यसको पछाडिपट्टि हो क्या। अनि यहाँदेखि जाने बाटो चाहिँ फेरि यस्तो अप्ठ्यारो छ क्या साथीहरू। यतातिर भन्नुहुन्छ भने भिड, यस्तो भिड होइन, यता चाहिँ यस्तो ठाउँ छ। अब म देखाउँछु है त साथीहरू। ल त्यहाँसँग जाँदैछु ल साथी।
ल हामी चाहिँ त्यहाँसम्म जान्छौँ साथीहरू, अरुणा र म है।
जाँदै गरेको बनाउनु।
उता नजाउ न हौ, त्यो भिडियो छ है। अरुणा चाहिँ डराउँदैन, मलाई चाहिँ डर लाग्ने छ त्यसका बारे।
नआउनु नआउनु तपाईँ
अरुणा चाहिँ डराउँदैन, म चाहिँ डराएँ।
साथीहरू,
भित्र मान्दैन होसाले हिँड्दै परेको छ उसो।
त्यस्तो पाराले हामी चाहिँ कस्तो, म चाहिँ सबै यता नै भिड छ, उता सबै भिड छ, खतरा छ यो।
पुग्नु भएको छैन, यता पनि भिड छ, यता पनि भिड छ, अनि यता खतरा
खतरा छ है ल है।
खतरा छ, खतरा छ।
म चाहिँ बेसरी डराउने रहेछ।
ए दाजु ए ए ए सक्नुहुन्न भने नजानु।
ल
चढ्नु त चढ्यो,
त्यहाँ त बेसरी डर लाग्ने रहेछ हौ अहिले।
आमामा हाम्रो के गरी जानुभयो त्यहाँ?
पहिला त नडराउने थिएँ म, आजभोलि त भिड पाखामा त बाफ्रे।
त्यहाँ चढ्नु त चढ्यो माले दाइ, म कसरी उत्रिनु?
दुईपट्टि भिड छ। बनाइराख्नु है बनाइन ल्याएको ल है ल है ल है ल है।
चढ्नु त फुटफुट चढ्यो,
यता नजा है,
म त हेरिरहँदा चल्छ, जाँदिनँ।
डेन्जर रहेछ साथीहरू। चढ्नु त चढ्यो,
आउनै गाह्रो भएको छ। बिस्तारै बिस्तारै आउनु।
तेरिका कस्तो डर लाग्यो बाफ्रे। आमामामा मुटु चिउचिउ भएको।
त्यहाँ के राखेको थियो त? बत्ती बल्छ है क्या त्यहाँ त?
कस्तो डर हौ जानु त।
Thank you साथीहरू, कस्तो डर आयो,
म त उहाँसम्म आइस, म त उता
Thank you so much साथीहरू,
म त बेसरी डराएँ।
गएर खिच्ने।
त्यहाँसम्म गएर आएको डेन्जर।
अफ गरिदियो है।
उहाँ।
ल मेरो चाहिने थाहा
यो माथि चुचुरोमा चाहिँ पुगेर आएको साथीहरू, चढ्नु त चढेँ कि झर्ने बेला यस्तो साह्रो भयो कि साथीहरू, मुटु पो ढुकढुक
तपाईँहरूको कस्तो राम्रो बनाइदिएछ यी हेर्नु त, यी
साथीहरू हेर्नु न भ्यू कति राम्रो होइन।
हेर्नु न बहिनी यहाँ
यहाँदेखि पारी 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 पुग्छ।
त्यस्तै म हाम्रो अरुणा र मेरो बनाइदिन्छु।
यहाँनिर गन्थन गन्थन हुँदैछ, सबैभन्दा अग्लो रक ढुङ्गा।
अरुणा एउटा यस्तो गर्ने भाइ र उनीहरू
ल साथीहरू, यो डाँडामा चाहिँ अप्ठ्यारो ठाउँदेखि एक एकजना गर्दै आउँदै हुनुहुन्छ नि त होइन।
यस्तो गर्ने हामी चाहिँ म चाहिँ आउँछु।
सबैजना टिकटक भिडियो सिडियो सबै बनाएर चाहिँ
यहाँनिर यस्तो खिच्दा कस्तो हुन्छ? यस्तो खिच्दिनु खिच्दिनु।
ढुङ्गै माथिको डाँडामा हामी चाहिँ उभिरहेको छौँ। हेर्नुहोस् त साथीहरू, यस्तो डाँडामा ढुङ्गै ढुङ्गाको डाँडामा आउनुलाई चाहिँ हामी बोटदेखि आएर
दामी
उता सिन निकालेर खिचौँ न।
यस्तो छ अवस्था। सबै भिडियो बनाउने अरे के बनाउने अरे होइन।
यहाँ फोटो खिच्नु, ग्रुप फोटो।
ए यस्तो छ अवस्था, दामी छ।
उता हाल्नु न, यहाँ उताको सिन निकालेर।
यता आउनु फोटो खिच्नु।
कोही यताको निकाल्ने भन्छ, कोही उताको निकाल्ने भन्छ, कता कता खिच्ने है साथीहरू।
आज चाहिँ ल एकदम दामी छ दिदी आजको हाइकिङ।
कस्तो भयो होइन, दामी भयो होइन। घाम लागेको अवस्था, चस्मा सस्मा पनि गयो हाम्रो त्यो फोटो खिच्दाखेरि, त्यस्तै त्यस्तै भइहाल्यो है साथीहरू।
ल अहिले गइहाल्यो, तर भेटिन्छ भरे।
कस्तो रमाइलो नेचुरल ठाउँहरू हेर्नु न साथीहरू। यताबाट पनि रहेछ नि त बाटो चाहिँ, तर हामी यो चाहिँ डाँडै डाँडा ढुङ्गा रहेछ क्या। यस्तै यस्तो ढुङ्गाबाट चाहिँ फेरि पनि ढुङ्गै ढुङ्गा जस्तो को यो बाटोमा चाहिँ यसरी हिँड्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ माथिबाट पनि मिल्छ ढुङ्गा, आउनु। हेर्नु न यहाँ ढुङ्गा, तर होइन म चाहिँ यता तलैबाट हिँड्नु पऱ्यो ल साथीहरू। यत्रो ढुङ्गा रहेछ क्या, बिचमा बसेको हेर्नु न होइन, कत्रो ढुङ्गा चाहिँ छ हेर्नु न। यहाँ माथिबाट पनि जानु मिल्दो रहेछ, म चाहिँ तलबाट हिँड्दैछु साथीहरू। यस्तो बाटो चाहिँ त्यस राम्रो रहेछ, अलिक तल चाहिँ अघि जङ्गल जङ्गल थियो। हेर्नु न कत्रो ठुलो रहेछ क्या यो ढुङ्गा चाहिँ, हेर्नु न पहाडै छ नि त साथीहरू। मेरो साथीहरू चाहिँ नि तल तल पुगिसकेको अवस्था होइन। यो चाहिँ यस्तो रहेछ नि त बाटोहरू, ओह्रालो ओह्रालो। अनि बाटो छ राम्रो कि गुफा हौ? यहाँ पनि यस्तो थुम्का जस्तो रहेछ, यस्तो छ नेचुरल डाँडा होइन। ऊ माथि चाहिँ मलाई दाइ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ फेरि होइन। यहाँ गुफा रहेछ क्या साथीहरू, फोटो पनि खिच्दै हुनुहुँदो रहेछ। यस्तो डेन्जर रहेछ क्या यहाँनिर। यहाँ हेर्नु न, नेपालमा भए त साथीहरू यो ढुङ्गालाई त पुरा देउता पूजा गर्थ्यो होला है। भनेपछि यहाँ चाहिँ हरियो लेउ लागेर बसिरहेको अवस्था छ। भाइ पनि उतादेखि निस्किँदै हुनुहुन्छ, उता
माथि कताबाट आएको थियो? यताबाट छिरेर त्यहाँबाट आउने हो
यहाँ छिटो ठाउँ रहेछ, यतै आउनु, यतै
होइन? त्यहाँबाट छिरेर आएको।
गुफा रहेछ।
यहाँ हो, यहाँ यसै झरेको भिडियो बनाउनु।
अनि यहाँ चाहिँ यस्तो छ क्या फेरि ठाउँ चाहिँ, जाने ठाउँ चाहिँ अलिक ओह्रालो ओह्रालो यस्तो रहेछ।
यहाँबाट
हिँड्दैछौँ। अनि साथीहरू पनि त्यहाँ भिडियो बनाउँदै फोटो खिच्दै हुनुहुन्छ। गुफा चाहिँ यस्तो डेन्जर रहेछ क्या साथीहरू, कस्तो राम्रो चाहिँ होइन। वाह,
बाघको गुफा।
बाघको गुफा यहाँदेखि छिर्नु पनि मिल्दो रहेछ नि त होइन।
छ्याङ्गै देखेको छ यो,
ल हेर्नुहोस् त, वाह हेर्नुहोस् न साथीहरू, ढुङ्गाको नेचुरल।
देखिएको छ दाजु।
यो त पोखरामा मात्रै पो छ त होइन साथीहरू, तर हाम्रो बुर्नाएको गुफा है साथीहरू, हेर्नुलाई हेर्नुलाई चमेरा गुफा पनि रहेछ होइन। पोखराको महेन्द्र गुफा होइन है साथीहरू, हाम्रो चाहिँ यो बुर्नाएको गुफा हो। यहाँदेखि छिरेर माथि छिर्दै हुनुहुन्छ भाइ, यहाँदेखि छिरेर चाहिँ माथि पनि पुग्नु हुँदो रहेछ होइन। यस्तै छ हेर्नुहोस् त साथीहरू। यो चाहिँ भन्नुहुन्छ भने त साँच्चै ढुङ्गा है, यो चाहिँ ढुङ्गा काठ भन्नु होला नि फेरि, ढुङ्गा हो ढुङ्गा। हेर्नुहोस् यहाँ माथि ढुङ्गै माथि चढेको छु, ढुङ्गै छुएको छु म, कस्तो चिसो न चिसो छ त, आनन्द आयो साथीहरू।
चिसो छ, आनन्द चिसो भएछ नि।
त्यत्रो हिँडेर पसिनामा अघि
आउनु ल, साह्रो पऱ्यो डर हो त्यो, समाउँदै समाउँदै आउनु।
यता
उकालो आउनु खोजेको त अनि त्यस्तै त्यस्तो पो जान्छु त।
ल ल आऊ, अरू नआउँदैछ उकालो।
समाउँदै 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 आउँदैछु।
आज चाहिँ कति 2 केजी चाहिँ घट्यो होला हौ अरुणा।
साथीहरू यो दुलोदेखि चाहिँ लु साथीहरू अब ओह्रालो लाग्नुपर्ने हुन्छ। ओह्रालो चाहिँ खसङ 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 यस्तो छ क्या।
अब बन्द गरिदिउँ दाजु, पुग्यो।
पातमा चाहिँ सुलुलुलु चिप्लिँदै चिप्लिँदै जाँदैछ। ए झनै लडो
झन्डै बिराक नलागेर,
चिप्ल्यो। ए यस्तो यस्तो छ साथीहरू, दामी भयो आजको साथीहरू।
बिराक नलागेर झन्डै ल हो।
भिडियोहरू पनि हिँड्दै लड्दै पड्दै उकाली ओह्रालीमा होइन के के भइरहेछ। ल साथीहरू यहाँ हेर्नु न। ल अब हाम्रो चाहिँ पानी ब्रेक हुन्छ है साथीहरू यहाँनिर। ल सबै भाइहरू होइन पानी ब्रेक है।
ल होइन, मजाक मजाकमा नि कि पसिना आउँदैछ।
यो हाम्रो
पानी ब्रेक, पानी ब्रेक, पानी ब्रेक।
अब पसिना त त्यहाँ तल आइहाल्छ नि।
अब तल चाहिँ कसरी लाने हो मलाई?
अर्को हट हो यहाँनिर यस्तो छ साथीहरू। यहाँ हेर्नु न, यहाँ पनि तालै ताला यो ढुङ्गा हेर्नुहोस् त कस्तो है। अलिक यताबाट देखाउँछु ल। यहाँ हेर्नु न साथीहरू, तालै ताला ढुङ्गा, step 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 यस्तो छ। यहाँ तलदेखि हेर्नुहोस् त यस्तो छ ढुङ्गाहरू। हामी चाहिँ माथि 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 जङ्गलदेखि आएर यहाँ तल झरिसकेको अवस्था। माइला दाजु पनि खिच्दै हुनुहुन्छ। यहाँको नरिवल चाहिँ हेर्नु न खाइ नसकेर बोटमै सुकेर होइन कुहिएर भइरहेछ। नेपालमा भए कस्तो हुन्थ्यो होला है साथीहरू, हेर्नु त। ल हामी रोडमा आइसकेको अवस्था साथीहरू। यो नरिवलको पानी खानु पाए पनि हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। अब रोडको बाटो सिधै सिधै हिँड्ने हो।
यो बाटोबाट हिँडेर अघि बोटमा झरेको ठाउँसम्म चाहिँ पुग्ने हो।
साथीहरू त्यहाँ पुगिसक्नु भयो है साथीहरू। यस्तै छ आजको हाम्रो दिनचर्या चाहिँ। फाइनली साथीहरू हामीहरू चाहिँ आइपुग्यो हिँड्दै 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 घाममा होइन सबैजना आइपुगेको अवस्था।
हो यहाँ यहाँ होइन, उताबाट हान्ने क्या। दुईटा
कोपिला बहिनी र म मात्रै, उता भाइहरू हुनुहुन्छ।
यता नजिकको सिन निकाल्ने।
पारिबाट चाहिँ हामी आउँछौँ।
ए दिदी
यहाँ फोटो खिच्दै हुनुहुन्छ।
ए दाजु त्यहाँ बस्नु।
फाइनली साथीहरू अघि हामी आएको ठाउँ चाहिँ आइपुग्यो। अहिलेको समय भन्नुहुन्छ भने 12-1 बजेको घाममा चाहिँ हामी टन्टलापुर घाममा भए पनि हिँडिरहेको छौँ है साथीहरू। घरमा त पुग्नै पर्यो होइन। यता माइला दाइ पनि हुनुहुन्छ,
ए अरुणा कस्तो लाग्यो आज?
हामी पनि दामी भइरहेछ।
दामी भएको छ होइन? अँ दामी।
पानीमाथि साथीहरू यस्तो घर हुन्छ। अनि यहाँ चाहिँ हेर्नु न ढुङ्गामाथि दुईवटा परेवा कस्तो मजाले होइन। आजको दिन चाहिँ एकदम सुहाना छ। मेरो साथीहरू पनि उता परै पुगिसकिसक्यो। अब हामी चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ होइन। हाम्रो बोटले चाहिँ अघि आएको बोटले चाहिँ पर्खिराखेको रहेछ। अनि यहाँ आउँदैछ। यो मिक्स कलर चाहिँ हाम्रो बोट है साथीहरू। त्यहाँनिर छ, हामी यहाँ छौँ। पारिबाट भ्यू साथीहरू दामी छ है।
वेट वेट भन्दै लानलाई एकाचोटि लानलाई होला। जाउँ अब।
सबैजना अब चढ्ने, यसलाई पुऱ्याएर आउँछ होला। अब चाहिँ हामी बोटमा चढ्नेछौँ। अब यहाँ त टोपी पनि उडाइदिन्छ, सबै उडाइदिन्छ। टोपी लाउनु हुँदैन, यसरी गर्नुपर्छ। यो चाहिँ यस्तो गर्नु, यतापट्टि देखिरहेछ। लु चढौँ चढौँ। अब चढ्नु लागेको हामी साथीहरू बोटमा। साथीहरू घाम हाम्रो ग्रुप है साथीहरू, हाम्रो ग्रुप आफ्नो आफ्नो पारामा छ। टोपी उडाउला है मान्छे।
पानी हुँदैछ, अरूले पनि इन्जोय गर्दैछ। यो यहाँ बिचमा चाहिँ एउटा सानो उयो छ, बाटो जस्तो है।
यता पो धेरै रहेछ साथीहरू, दामी हेर्नुहोस् साथीहरू। चाहिँ बेलुका छ, दिउँसो भएर हामी यो सबै भाइहरू चाहिँ हाइकिङ ग्रुप भएर फेरि हामी यो यहाँ चाहिँ मजाले घुम्दैछौँ है साथीहरू। हाम्रो ग्रुप चाहिँ हेर्दै हुनुहुन्छ सबैजना।
यसले चाहिँ भ्यू आउने भयो भने यसले चाहिँ भ्याउँछ, यसले पुरा भिड्छ। यो चाहिँ काइता भएको छ क्या। यस्तो पनि गर्नुपर्छ क्या।
इन्जोय भइरहेछ साथीहरू आज दिउँसो। हेर्नुहोस् त, हामी जङ्गल हाइकिङ गरेर चाहिँ पानी माथिको घरहरू इन्जोय गर्नु होला साथीहरू। भिडियो चाहिँ के कस्तो हुन्छ होइन, उतादेखि पनि आउँदैछ, यतादेखि पनि यस्तो छालाहरू पनि भइरहेको छ, दामी दामी होइन। यता हाम्रो साथीहरू सबैजना इन्जोय गरिराख्नु भएको छ। यहाँ चाहिँ साथीहरू
यहाँ चाहिँ
ब्राउन मार्दैछ अरे।
प्राउन मार्दैछ अरे यहाँ बोटमै। यहाँ चाहिँ माछा पनि पाउँछ, प्राउन पनि पाउँछ अरे क्या साथीहरू
क्रेप हेर्नु न साथीहरू, पानीमाथि घर किन बनाउँछ भन्दाखेरि चाहिँ
है।
कति तातो हुँदो रहेछ नकुदाउँदा त
अब
बल्दो पुरा।
जालमा यहाँ देखाउँदैछ।
यहाँ हुन्छ, यहीँ माछा पाउँछ होइन, माछा खानु पायो।
सानो त हौ, सानो गङ्गट कतिवटा चाहिँ त्यस्तो छोप्ने ठाउँ रहेछ क्या।
एउटा सानो मात्रै पाएछ।
उसको साथी रहेछ, गर्दैछ।
ल गो, ल लापमा रह।
गर्मी पनि भयो।
दामी साथीहरू, सरर साथीहरू, अलिअलि हल्लिएको छ होला, कस्तो हुन्छ होला है, हल्लिएको छ क्या। यता चाहिँ मेरो साथीहरू उडाउला है मान्छे मोबाइल
मान्छे त उदाउँदैन।
यस्तो हल्लिएको छ साथीहरू, छाल चाहिँ यस्तो कस्तो आयो होला है साउन्ड। अनि यता मेरो साथीहरू आफ्नो आफ्नो तालमा छ। छाल हेर्नु न साथीहरू, यहाँ यस्तो उडाउँछ क्या नाउले। यसरी उखालेको साथीहरू, अघि हामी जहाँ चढ्यौँ होइन, त्यहीँ चाहिँ आइपुगेको अवस्था। सबैजनाले हाम्रो भिडियो चाहिँ हाइकिङ भिडियो होइन, जङ्गल हाइकिङ भिडियो हेरेर चाहिँ साथ सपोर्ट दिनु होला। हामी चाहिँ यस्तै यस्तै भएको छ, अघिकै ठाउँमा आइपुग्यौँ।
यही ठाउँबाट चलेको, यहीँ चाहिँ हामी
ल आजको भ्लग चाहिँ हाम्रो सकिन्छ होइन नि?
सकिन्छ। हेर्नु न, असिन पसिन भयो, यता पनि छ,
पसिनै पसिना हो। ल साथी, आजको लागि चाहिँ यहाँको बाई बाई
यस्तै छ साथीहरू। आजको हाम्रो
बाई हेर्दै
भ्लग चाहिँ यस्तै भएको छ साथीहरू। यो चाहिँ त्यो हट हो नि त, हट हो। लु साथीहरू, हामी चाहिँ हाम्रो गाडीको स्ट्यान्डमा आइसक्यौँ।
अरे क्याप लाउनु न दिदी, घाम कति छ।
ए क्याब पनि फाइनल्ली साथीहरू, हामी चाहिँ
चलिङ्गे
अनि
यहाँ
अझै छ
हामीले त सन्तोष भाइ,
हाम्रो गाडी भएको
खाइरहेको
हजुर, हामीले ऊ लिनु गएको होइन कालो प्लास्टिक
ठाउँमा आइसक्यौँ।
छ दाजु,
छ त।
रेड बुलहरू के के यहाँ खाइ पनि
यहाँ भित्र आएर खाइ।
लु अब हामी एक ठाउँमा गएर मदिसोकोमा नखाउँ, साह्रै त्यो बेबी हुन्छ र म अस्ति नै वाक्कै भयो।
सक्यौँ। घाम चाहिँ यस्तो लागेको अवस्था। अनि यो पुल मुनि चाहिँ आएर हामी अघि राखेको ठाउँमा छौँ।
एक ठाउँमा के के खाउँ अब?
के खाऊ, नासी सासी खानु, नासी पनि मलाई फेरि ग्यास्ट्रिक हुन्छ।
यस्तो छ,
घरमा चाहिँ अब केही पाकेको छैन, अहिले गएर पकाएर खाने कुरा नि
के हामी चाहिँ आइसकेको छौँ साथीहरू। भिडियो चाहिँ यसले गर्दा आज पुरा एनर्जी आएको छ साथीहरू, नभए त हुँदैन थियो।
के खाने सन्तोष भाइलाई थाहा छ।
अहिले हिँड्दै हिँड्दै घरमा जानु दाजु।
धोतीकोमा चाहिँ नखाने, धोतीकोमा चाहिँ साह्रै धेरै हुन्छ क्या।
ड्रेस फेर्नु, कपडा फेर्ने होला नि त दाजु।
ल ल
ए ल ल ल, बाई बाई। भाइहरू चाहिँ गइसक्नु भयो, हामी चाहिँ यहाँ
कपडा।
ड्रेसहरू उनीहरू त सुतिसक्यो, आउँदा आउँदै जान सकिन आँटेको थियो।
बसिरहेको छौँ। अब फेरि साथीहरू के कस्तो भयो होइन मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र साथी पनि बनिदिनु होला। अनि अल घन्टी अल पनि गरिदिनु होला। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। सी you next भ्लगमा फेरि भेट्नेछु साथीहरू। बाई बाई, इन्जोय गर्नु होला मेरो भिडियो चाहिँ।